इटहरी उपमहानगरपालिकाभित्रको यो दमकल जो जेनजी आन्दोलनमा आगजनीबाट ध्वस्त भयो, यो एउटा दमकल र त्यहाँ रहेको एउटा दमकल, यो दुईवटा दमकल जो आगजनी भएपछि आज जुन इटहरीमा आगजनी भयो, यो आगजनीले यो दमकललाई धेरै मिस गरेको छ। अर्थात् इटहरीमा आगो लागेको घटनालाई छिमेकी स्थानीय तहको दमकलहरू बोलाएर यो आगलागी नियन्त्रण गर्नुपर्ने परिस्थिति बन्यो। इटहरी उपमहानगरपालिकाले अब दमकल खरिद प्रक्रियाको लागि नगरसभाबाट दमकल तत्काल खरिद गर्नको लागि बजेट विनियोजित गरेको भनिएको छ, तर दमकल अहिलेसम्म इटहरी उपमहानगरपालिकाभित्र आइसकेको छैन र यसरी दमकल नहुँदाखेरि आज इटहरीले एउटा क्षति बेहोरेको छ र आगामी दिनहरूमा पनि यो क्षति नहोस् भन्नको लागि इटहरी उपमहानगरपालिकाले चाँडोभन्दा चाँडो दमकल खरिद गर्न आवश्यक छ र तत्काल यो आगलागी नियन्त्रणको जोखिम टार्नको लागि इटहरी उपमहानगरपालिका गम्भीर हुन आवश्यक छ।